कुनै समय नेपाली क्रिकेटको लागि अन्डर 19 भनेको एउटा जग मानिन्थ्यो, तर अहिले त्यही अन्डर 19 टिम पुरै धराशायी भएको छ। एसिया कपमा एउटा होइन, दुईटा होइन, तिनटा गेम पुरै वान साइडेड, ब्याटिङै गर्न नसकेर नेपाल पराजित भएर घर फर्किँदैछ। जाँदाखेरि क्यानले हो फुसफुस हो कि धुस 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 भनेर रिल बनाएर त्यस्तोसँग धुरन्धरवाला म्युजिक हालेर रिल बनाएर पठाएको टिमको हालत खत्तम। न टस जित्यो एउटा, न गतिलो ब्याटिङ गर्यो, न 50 ओभर नै खेल्यो। एकदम नेपालको अन्डर 19 इकोसिस्टम पुरै डिस्ट्रोय भएको छ। न कुनै एउटा ट्यालेन्ट भनेर निस्केर आयो यो एसिया कपबाट। पहिला पहिला त ल अर्जुन कुमार थिए, त्यसपछि हाम्रो यो त्यो जुत्तावाला सेलिब्रेसन गर्ने युवराज खत्री भाइ, विपिन शर्माहरू निस्किएका थिए। तर यो एसिया कपले के दियो? हामीलाई पीडा दियो। एउटा पनि गतिलो गेम खेल्न सकेन। हामीले चित्त बुझाउन हुन्थ्यो, केटाहरूले मन जिते भन्ने पनि हुन्थ्यो। पहिला पहिला गेमहरू हुन्थ्यो, यसले राम्रो खेल्यो, एउटा खेलाडी त राम्रो आयो आउँदैछ अन्डर 19बाट भन्ने हुन्थ्यो। यसपालि त केही पनि छैन, न कुनै पर्सनल ट्यालेन्टहरू आयो, न टिमले एकदम कम्पिटेटिभ गेम खेल्न सक्यो। एकदम बेजत भएको छ नेपालको अन्डर 19 एसिया कपमा। अझ नेपाल इन्डिया पाकिस्तानको ग्रुपमा पर्या भए त के हुन्थ्यो होला? श्रीलङ्का, अफगानिस्तान, बङ्गलादेशसँग त यस्तो हालत छ। र यसको दोष म खेलाडीहरूलाई मात्र दिन चाहन्न, यसको दोष क्यानलाई पनि भरपुर जान्छ। क्यान एनपिएलको पैसामा मस्त व्यस्त छ। हाम्रो क्रिकेटको फ्युचर अन्डर 19को लागि भनेर कुनै प्रिपरेसनको लागि केही छैन। त्यो एक वर्ष अगाडि त्यही मुलपानीमा गराएको अफगानिस्तानको सिरिज बाहेक कुनै गराएन। टिम सेलेक्सन गर्दाखेरि पनि क्याम्पहरू त्यस्तो राखेन, सबै काठमाडौँको एकाडेमीका प्लेयरहरूलाई मात्र छान्यो, बाहिरतिर केही गरेन, केही सिस्टम नै छैन। धन्न एउटा गोल्डन जेनेरेसन आएछ अहिले नेपाली क्रिकेटको। क्यानले आफैले इन्भेस्टमेन्ट गरेको छैन कि पहिला पहिला पनि अन्डर 19मा सबै ट्यालेन्टेड प्लेयरहरू भएर उनीहरू त्यहाँबाट बेस बनाएर आएका हुन्, आफैले उ गरेर बेस बनाएका हुन्। र क्यानले अहिलेसम्म पनि त्यसको बारेमा चासो दिएको छैन र यो त्यसकै परिणाम हो। र खेलको कुरा गर्नु पर्दाखेरि पहिलो म्याच श्रीलङ्कासँग 82 रनमै प्याक, दोस्रो म्याच हाम्रो यो बङ्गलादेशसँग हाइएस्ट रन भनेकै 130 छ नेपालको टुर्नामेन्टमा। त्यसपछि तेस्रो गेममा 125 रन। ब्याटिङ अलिकति विकेटमा घाँस दिने बित्तिकै ब्याटिङ गर्न सक्ने क्षमतै छैन। त्यसमाथि डटका डट, डटका डट, डटका डट खाएको छ। अब यस्तो प्लेयरहरूलाई लगेर अनि कसरी गेम जित्ने? गेम जित्दैन भन्ने त मलाई थाहा थियो। हामी फाइनलमा युएईसँग त हारेका हौँ, मलाई गेम जित्दैन भन्ने थाहा थियो पहिल्यैदेखि। तर कमसेकम अलिकति कुनै प्लेयर उदाएर त आउला, एउटा ट्यालेन्ट त आउला, अलिकति गेमहरू 50 ओभर त खेल्लान् खेलाडीहरूले भन्ने भनेर आशा गरेको पनि त्यसमा निराश गरेको छ टिमले। र एकदम खराब प्रदर्शन नेपाली क्रिकेटमा मैले अहिलेको यो अन्डर 19 जस्तो खराब टिम कोही पनि देखेको छैन। हाइएस्ट स्कोर टिमको हाइएस्ट स्कोर जम्मा 130 र पर्सनल प्लेयरको हाइएस्ट स्कोर 32 रहेको छ यो टुर्नामेन्टमा, 32। त्यही पनि आज के अली भन्ने प्लेयरले बनाएका ब्याटिङको हाइएस्ट स्कोर 32। अनि त्यसपछि न त बलिङमा राम्रो भयो, हामीले विपिन शर्मा, युवराज खत्री जस्ता लगेका थियौँ। अब बलिङमा राम्रो हुनलाई त रन पनि हुनु पर्यो, रनै नभएपछि कसरी राम्रो गर्ने? र हाम्रो भविष्य, क्रिकेटका भविष्य भनेका प्लेयरहरूको यस्तो हालत छ। क्यानको आँखा कहिले खुल्ने हो? क्यानले सिनियर टिम मात्र होइन, वुमेन्स टिम पनि छ, अन्डर 19 छ, एज ग्रुपका प्लेयरहरू पनि छ भनेर त्यही अनुसारको प्रिपेरेसन गराउनु पर्ने हो। क्यानको ध्यानै छैन। क्यान मस्त सिनियर टिम वर्ल्ड कपमा पुगेको छ भनेर पुरै स्पोन्सर अनि एनपिएलबाट पैसा लुट्न मात्र व्यस्त छ।
अब के गर्छ क्यानले आगामी दिनहरूमा त्यो हामीले हेर्न बाँकी नै छ। अन्डर 19को लागि धेरै टाइम थियो, तर क्यानले केही गरेन। एकदमै क्यानको म्यानेजमेन्टमा पनि ठुलो प्रश्न उठ्छ यो कुरालाई लिएर। र अब केही आशा लाग्दो प्रदर्शन भएन। अब अशोक धामीले हामीले टुक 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 डट मात्र खेल्यौँ, त्यसले प्रेसर बनायो भनेर प्रेसमा भनेका छन्। अलिकति प्लेयरहरूलाई एक्सपोजर नदिएपछि यस्तै हालत हुन्छ। सधैँ ट्यालेन्टेड प्लेयरहरू अटोमेटिकल्ली ट्यालेन्टेड प्लेयरहरू स्क्वाडमा आउँछन् भन्ने पनि छैन। तपाईँहरूले प्लेयरहरूलाई एक्सपोजर दिएर ल्याउने हो टिममा। र यसपालिको टिममा त्यो कमी देखियो, पर्सनल ट्यालेन्टको कमी देखियो, आफ्नो युवा प्रतिभाहरूको हाम्रो ट्यालेन्टको कमी देखियो। तर क्यानले पनि एक्सपोजर दिन सकेन खेलाडीहरूलाई र एकदम निराश लाग्दो प्रदर्शन देखाएको छ। र उतापट्टि हामीले फाइनल खेलेको युएईले इन्डिया, पाकिस्तान जस्तो टिमहरूसँग एकदमै उत्कृष्ट प्रदर्शन गरे। उसका प्लेयरहरूले सेन्चुरी बनाए, 50 बनाए इन्डिया जस्तो टिमसँग। हामीले युएईबाट धेरै कुरा सिक्न सक्छौँ। युएईले जसरी आफ्नो एज ग्रुपलाई पनि एकदम प्राथमिकताका साथ राखेको छ, हामीले युएई क्रिकेट बोर्डबाट पनि सिक्न पर्ने हुन्छ। सधैँ नेसनल टिमको प्रगति देखाएर पैसा उगार्ने काम, एनपिएल गराएर सक्सेसफुल भयौँ भन्ने काम यो क्यानले आफूले आफूलाई नै ढाँट्नु हो। र के कस्तो हुन्छ हेर्दै जाउँ। अब हामीले आशा गरौँ क्यानले अन्डर 19 ग्रुपलाई पनि लिएर एउटा राम्रो प्लेटफर्म निर्धारण गरोस्। र अब त प्लेयरहरूको त के भन्ने, कसैले न 50 हाने न विकेट लिएका छन्, रनै छैन। गेम 100 ओभरको गेम 40 55 त्यस्तो ओभरमा सिद्धिरहेको छ। यो एकदमै दुःखद कुरा हो र आशा गरौँ क्यानले छुट्टै आफ्नो प्लान ल्याउँछ अन्डर 19को लागि पनि भनेर। र तपाईँहरूलाई पनि भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। र तपाईँहरूको केही सल्लाह सुझाव छ भने आफ्नो प्रतिक्रियाहरू कमेन्ट सेक्सनमा छोड्न नभुल्नुहोला। Thank you, bye bye.